योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 1 देखि च्याप्टर 8 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब यो च्याप्टर 10, sorry, chapter 9 job design and analysis भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा 10+2मा दुईवटा क्वेसन्सहरू सोध्न सक्छ। अनि एपिसोड 1मा हामीले यसको कन्सेप्ट र एक दुईवटा इम्पोर्टेन्ट क्वेसन्स अनि एपिसोड 2मा पनि केही इम्पोर्टेन्ट क्वेसन्सको बारेमा डिस्कसन गरेर यो च्याप्टरलाई पनि अघिल्ला च्याप्टर्सहरू जस्तै गरेर हामीले इन्ड गर्छौँ है त। ल, पहिला सुरुमा अब हामीले जान्ने भनेको चाहिँ जब डिजाइन र जब एनालाइसिस भने के हो त, त्यसको कन्सेप्ट नै त जान्नु पऱ्यो नि त पहिला, होइन? ल, मैले यहाँनिर सर पढ्छु अनि नेपालीमा भन्छु, भइहाल्छ है त। ल, Job analysis is the systematic process of collecting and analyzing information about a job such as tasks, responsibilities, skill, knowledge, abilities, and working condition. It helps in understanding what a job requires and who is suitable for it. The result of job analysis are used to prepare job descriptions, what the job is, and the job specification, what qualities the employees must have. Job analysis support HR activities like recruitment, selection, training, performance appraisal and compensations. अब यो जब एनालाइसिस भने के त भन्दाखेरिमा चाहिँ अब नेपालीमा बुझ्नुहोस् है यसैलाई। जब एनालाइसिस भनेको चाहिँ भन्नाले कुनै काम सम्बन्धी कार्य, जिम्मेवारी, सिप, ज्ञान, क्षमता र कार्य परिस्थितिको जानकारी सङ्कलन र विश्लेषण गर्ने व्यवस्थित प्रक्रियालाई चाहिँ हामीले जब एनालाइसिस भनेर भन्छौँ। फेरि एकचोटि, जब एनालाइसिस भन्नाले चाहिँ कुनै काम सम्बन्धी कार्य, जिम्मेवारी, सिप, ज्ञान, क्षमता र कार्य परिस्थितिको जानकारी सङ्कलन र विश्लेषण गर्ने जुन खालको व्यवस्थित तरिका छ, त्यसलाई नै हामीले के भनेर भन्छौँ त? जब एनालाइसिस भनेर भन्छौँ। र यसले चाहिँ काममा के के गर्नुपर्छ र कस्तो व्यक्ति उपयुक्त हुन्छ भन्ने कुराको बारेमा चाहिँ स्पष्ट गर्छ। र जब एनालाइसिसको नतिजाबाट चाहिँ जब डिस्क्रिप्सन, होइन, जब डिस्क्रिप्सन भनेको कामको विवरण र जब स्पेसिफिकेसन भनेको कर्मचारीको योग्यतालाई चाहिँ के गरिन्छ त भन्दाखेरिमा चाहिँ जबको एनालाइसिसबाट त्यो कुरालाई चाहिँ तयार गरिन्छ। र यसले चाहिँ भर्ती, छनौट, तालिम, मूल्याङ्कन र तलब निर्धारण जस्ता चाहिँ ह्युमन रिसोर्स, होइन, एचआर एक्टिभिटिजहरूमा चाहिँ के गर्छ त? सहयोग गर्छ भने त्यसलाई हामीले जब एनालाइसिस भनेर भन्नु पर्यो है। क्लियर छ नि यो जब एनालाइसिस? अगाडि यो जब डिजाइन भन्दा नि जब एनालाइसिस अगाडि हुनुपर्थ्यो, ठिकै छ। ल, जब एनालाइसिसको अगाडि एक्सप्लेनेसन्स गरिएको छ। अब जब डिजाइन भनेको के हो नि त्यो बुझौँ है त। ल, Job design refers to the systematic process of organizing tasks, duties, and responsibilities into a job so that employees can perform their work effectively and feel motivated. It focuses on how a job should be structured, what activities it should include, and how work should be divided and coordinated. The main objective of job design is to improve employee satisfaction, efficiency, productivity and quality of work life. Important approaches to job design include job rotation, job enlargement, job enrichment and job simplifications भनेर भनेको छ। अब यो जब डिजाइन भनेको के त भन्दाखेरिमा चाहिँ अब यसलाई चाहिँ नेपालीमा सुन्नुहोस् है त। जब डिजाइन भन्नाले कामका कार्य, होइन, टास्क ड्युटिजका कुरा गरिरहेको छ। यसलाई नेपालीमा भने जब डिजाइन भन्नाले चाहिँ कामका कार्य, होइन, जिम्मेवारी र कर्तव्यहरूलाई चाहिँ व्यवस्थित तरिकाले एक पदमा संयोजन गर्ने जुन खालको प्रक्रिया छ, त्यसलाई चाहिँ हामीले जब डिजाइन भनेर भन्छौँ है। जसले कर्मचारीले काम प्रभावकारी रूपमा गर्न र सन्तुष्टि हुनको लागि के गर्छ त? जब डिजाइनले मद्दत गर्छ। यसले चाहिँ काम कसरी बनाउने, के के समावेश गर्ने र काम कसरी बाँड्ने भन्ने कुरामा चाहिँ जब डिजाइनले ध्यान दिएको हुन्छ। र जब डिजाइनको उद्देश्य भनेको चाहिँ दक्षता, उत्पादकता, प्रेरणा र कामको गुणस्तर चाहिँ सुधार गर्नु भनेको चाहिँ जब डिजाइनको के हो त? उद्देश्य हो भनेर भन्नु पर्यो। जब डिजाइनका चाहिँ प्रमुख विधिहरूमा चाहिँ है जब रोटेसन्सको कुरा गरेको थियो यहाँ, होइन, जब रोटेसन्स अनि जब इन्लार्जमेन्ट, होइन, त्यस्तै गरेर जब इनरिचमेन्ट होइन र जब सिम्प्लिफिकेसन जस्ता कुराहरू चाहिँ यो जब डिजाइन अन्तर्गत पर्छन् भनेर चाहिँ हामीले भन्नु पऱ्यो सर्टकटमा है त। अब लास्टमा एउटा लाइनमा भन्नुपर्दाखेरिमा चाहिँ जब एनालाइसिस भन्नाले चाहिँ कुनै काम सम्बन्धी कार्य, जिम्मेवारी, सिप, ज्ञान, क्षमता र कार्य परिस्थितिको जानकारी सङ्कलन र विश्लेषण गर्ने जुन खालको व्यवस्थित प्रक्रिया छ, त्यसलाई हामीले जब एनालाइसिस भनेर भन्छौँ। र जब डिजाइन भन्नाले चाहिँ कामका कार्य, जिम्मेवारी र कर्तव्यहरूलाई चाहिँ व्यवस्थित तरिकाले एउटै पदमा संयोजन गर्ने खालको प्रक्रियालाई चाहिँ हामीले जब डिजाइन भनेर भन्छौँ। यति कुराहरू तपाईँले कन्सेप्ट बुझ्ने है त, बुझ्नुभयो होला। ल ल, अब हामी एउटा क्वेसन्समा जान्छौँ। Explain the methods of job design। जब डिजाइनका चाहिँ मेथड्सहरू के के छन् त होइन, मेथड्सहरू के के छन् त, यसका विधिहरू के के छन् त जब डिजाइनका, त्यो कुराहरू हेरौँ है त। दुई टाइपका विधिहरू छन्, अब हामी डिस्कसन गर्दै जान्छौँ। The methods of job design are given below भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ क्लासिकल मेथड्स, शास्त्रीय विधि भनेर भनेको छ। अब यो विधि भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ शास्त्रीय विधिमा चाहिँ कामलाई सानो सानो अनि साधारण र दोहोरिने कार्यका भागमा विभाजन गरिन्छ भने त्यसलाई हामीले क्लासिकल मेथड भनेर भन्छौँ। यसले चाहिँ उत्पादन र दक्षता बढाउने तथा लागत घटाउने उद्देश्य राख्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले क्लासिकल मेथड, शास्त्रीय विधि भनेर भन्छौँ। र यसका classical approach for job design popularly use the following methods। अनि यो क्लासिकल एप्रोच चाहिँ यी मेथड्सहरूका लागि चाहिँ युज गरिन्छ भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ वर्क सिम्प्लिफिकेसन होइन, वर्क सिम्प्लिफिकेसन, कार्य सरलीकरण भनेर भन्छ यसलाई नेपालीमा। अनि कार्य सरलीकरण भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो इङ्ग्लिसमा यहाँ छँदैछ, यहाँ पढ्नुहोस् है, यसैलाई नेपालीमा भनिदिन्छु म। कार्य सरलीकरण भनेको चाहिँ कामलाई सरल बनाउने र सानो र नियमित भागमा विभाजन गर्ने जुन खालको प्रक्रिया छ, त्यसलाई कार्य सरलीकरण भनेर भन्छौँ, जसले चाहिँ काम गर्न सजिलो र के गर्छ त, छिटो बनाउँछ होइन। त्यस्तै गरेर अर्को रहेको छ जब रोटेसन्सको कुरा गरेको छ होइन। जब रोटेसन्स भनेको कामको घुमाइ अथवा कामको रोटेसन्स भनेर भन्न मिल्यो होइन। यसलाई नेपालीमा आएन भने कामको जस्तो जब रोटेसन्स दिमागमा आयो भने त्यसलाई कामको घुमाइ काम रोटेसन भनेर लेखे पनि भयो कि होइन। जब रोटेसन्स भनेको कस्तो त? कामको घुमाइ भनेको चाहिँ कर्मचारीलाई नियत चाहिँ समयमा होइन, चाहिँ जुन खालको समय दिएको छ, त्यस समयमा चाहिँ एउटै तहको अर्को काममा चाहिँ सार्ने प्रक्रियालाई चाहिँ हामीले जब रोटेसन्स भनेर भन्छौँ कि होइन। जब रोटेसन भनेको एउटै काममा चाहिँ घुमाइरहने होइन, एउटाबाट अर्को काममा सार्ने जुन खालको प्रक्रिया छ, त्यसलाई हामीले सिफ्टिङ भनेको छ नि त। It means periodically shifting employees from one job to another at the same level to reduce monotony and increase skill। चाहिँ स्किल्सहरू, सिपहरू बढाउन र चाहिँ दिगदारी होइन, एकै ठाउँमा बसिरह्यो भने त दिक्क लाग्छ नि त, हो त्यो दिगदारीलाई चाहिँ घटाउनको लागि अथवा सिपको विकास गर्नको लागि यसरी इम्प्लोइहरूलाई एकै ठाउँबाट अर्को ठाउँमा चाहिँ अर्को काममा सार्ने जुन खालको प्रक्रिया छ, त्यसलाई हामी जब रोटेसन्स भनेर भन्छौँ है त। अर्को रहेको छ जब इन्लार्जमेन्ट भनेर भनेको छ, कामको विस्तार होइन। यो कामको विस्तार भन्नाले चाहिँ उस्तै तहका थप कामहरू एकै काममा समावेश गर्ने खालको प्रक्रियालाई चाहिँ हामीले जब इन्लार्जमेन्ट भनेर भन्छौँ। हेर्नुहोस् है, job enlargement means increasing the number of similar level task in a job without adding authority or responsibility। त्यसलाई हामीले कामको विस्तार भनेर भन्दो रहेछौँ है। ल, क्लासिकल मेथड्स। अर्को सेकेन्ड मेथड्स रहेको छ सोसियो टेक्निकल सिस्टम मेथड्स है। यसलाई चाहिँ सामाजिक प्राविधिक प्रणाली विधि भनेर भनिन्छ, सामाजिक प्राविधिक प्रणाली विधि भनेर भनिन्छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यस विधिमा चाहिँ कामको डिजाइन गर्दा प्राविधिक दक्षहरू, प्राविधिक पक्ष जस्तो मेसिन, प्रविधि होइन, र मानवीय पक्षहरू जस्तो, मानवीय पक्षहरू भनेको सहयोगको कुराहरू हुनसक्छ होइन, मोटिभेसन्सको कुराहरू, टिमवर्कको कुराहरू होइन, इन्ट्रेक्सन्सको कुराहरू चाहिँ हो तिनीहरू बिचको सन्तुलन गरिन्छ, जसले गर्दाखेरिमा चाहिँ कामको परिमाण र सन्तुष्टि चाहिँ दुवै बढाउँछ भने त्यस्तो खालको मेथड्सलाई चाहिँ हामीले सोसियो टेक्निकल सिस्टम मेथड्स भनेर भन्छौँ। यसलाई यहाँ इङ्ग्लिसमा हेर्ने है। मैले सरी अघि दुईवटा भने, तिनवटा हो है विधिहरू। अनि अर्को विधि रहेको छ बिहेभियरियल मेथड्स भनेर भनेको छ, व्यवहारिक विधि हो। यो व्यवहारिक विधि भनेको कस्तो त भन्दाखेरिमा चाहिँ व्यवहारिक विधिले चाहिँ काम डिजाइन गर्दा मानिसको व्यवहार, उसको प्रेरणा, उसको सहभागिता, सम्मान र मनोवैज्ञानिक आवश्यकतालाई केन्द्रमा राख्छ भने त्यसलाई हामी बिहेभियरल मेथड्स भनेर भन्छौँ। Behavioral methods focus on human behavior, motivation, attitude, participation, recognitions and psychological needs while designing jobs भनेर भनेको छ। अब यसका पनि पोइन्ट्सहरू छन्, यो भित्र यस्ता कुराहरू इन्क्लुड हुन्छन् है त। पहिलो कुरा रहेको छ जब इनरिचमेन्ट होइन। हो, यो जब इनरिचमेन्ट भनेको कस्तो त? जब इनरिचमेन्ट भनेको चाहिँ काम शुद्धिकरण भन्नाले काममा थप जिम्मेवारी होइन, स्वतन्त्रता, निर्णयको अधिकार, विकासको अवसर प्रदान गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले जब इनरिचमेन्ट भनेर भन्छौँ। अनि जसले गर्दाखेरिमा चाहिँ एकदमै चाहिँ जसले गर्दा प्रेरणालाई चाहिँ बढाउँछ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ अटोनोमस टिम। अटोनोमस टिम भनेको चाहिँ स्वायत्त कार्यटोली भनेर भन्छ। यो भनेको चाहिँ स्वायत्त कार्यटोली भनेको आफैले काम आयोजना होइन, निर्णय र जिम्मेवारी बाँडफाँड गर्ने समूहहरूलाई चाहिँ हामीले स्वायत्त कार्यटोली भनेर भन्छौँ, जहाँ चाहिँ अब कसले के गर्यो, फलानुले के गर्यो, फलानुले के गर्यो भन्ने खालको निगरानी त्यस्तो बढी हुँदैन, कम हुन्छ भन्ने त्यसलाई हामीले अटोनोमस भनेर चाहिँ आफैमा स्वायत्त भन्ने बित्तिकै आफैले आयोजना गरेर आफैले जिम्मेवारी लिएर बनाएको जुन खालको समूह हो नि त स्वायत्त टिम भनेको। त्यस कारणले गर्दाखेरिमा यसमा चाहिँ अरूले के गर्ला भने अरूले चाहिँ खासै निगरानी गरेर नराख्ने खालको कुरा छ है यसमा। ल, त्यस्तै गरेर अर्को रहेको छ जब क्यारेक्टरिस्टिक्स एप्रोच भनेर भनेको छ। जब क्यारेक्टरिस्टिक्स एप्रोच है, यो चाहिँ कामका विशेषता मोडेल भनेर भन्छ जब क्यारेक्टरिस्टिक्स एप्रोचलाई। अब यसमा चाहिँ यस मोडल अनुसार चाहिँ काममा चाहिँ पाँचवटा कोर क्यारेक्टरिस्टिक्सहरू हुन्छन्, जस्तो स्किल भेराइटीको कुरा, अनि टास्क आइडेन्टिटीको कुरा, टास्क सिग्निफिकेन्स, अटोनोमी, फिडब्याक जस्ता कुराहरू चाहिँ यो काम विशेषता मोडलभित्र पर्छन्। त्यस्तै गरेर अर्को रहेको छ मोडिफाइड वर्क स्केड्युल भनेर सेड्युल भनेर भन्छ। यो भनेको चाहिँ यसमा चाहिँ परिमार्जित कार्यतालिका भनेको चाहिँ लचिलो कार्य समयको व्यवस्था हो होइन। जस्तो लचिलो समयको कुरा, वर्क चाहिँ फ्लेक्सिबल आवर्सको कुरा, वर्क फ्रम होमको कुरा होइन, घरबाटै काम गर्ने कुराहरू, कम्प्रेस चाहिँ वर्क विक भनेर भनेको छ, छोटो अवधिमा चाहिँ बढी घन्टा काम गर्ने खालको कुराहरू, पार्ट टाइम होइन भनेको चाहिँ अंशकालीन होइन जस्तो काम गर्ने कुराहरू चाहिँ गर्ने जुन खालको व्यवस्था छ त्यस भनेको चाहिँ यो परिमार्जित कार्यतालिका हो भन्नेको। अब यिनीहरू चाहिँ के हो त भयो त भन्दाखेरिमा जब डिजाइनका यी मेथड्सहरू भयो भनेर यसो न ट्याकटुक लेख्नु पऱ्यो है त। ल, अब यसलाई अलिकति छोटो कन्क्लुजन मैले यहाँ दिएको छु। Job design methods aims to improve efficiency, skill, motivation, satisfactions and teamwork भनेर भनेको छ। अब काम डिजाइनका विधिहरूले चाहिँ दक्षता होइन, सिप, प्रेरणा, सन्तुष्टि र समूहलाई चाहिँ बढाउने उद्देश्य राख्छ भनेर यसो भन्नु पऱ्यो है। यो कुरा भयो। अब यो क्वेसन भयो। अब हामी अर्को नेक्स्ट क्वेसन्स पनि यसै भिडियोमा डिस्कसन गरिहालौँ है त, ट्याकटुक अलिअलि। ल, यसमा भनेको explain the factor affecting job design भनेर भनेको छ। जब डिजाइनलाई चाहिँ प्रभाव पार्ने कारकहरू के के छन् त होइन, हेरौँ। अब the factor affecting job design are given below। पहिला सुरुमा अलिकति जब डिजाइन भनेको के त्यो लेखिदिने। Job design is influenced by organizational need, external environment and human behavior। Manager must consider these factors while structuring job। जब चाहिँ कुनै एउटा जबको निर्माण गरिन्छ त्यस्तो अवस्थामा चाहिँ मान्छेको व्यवहार, म्यानेजरको कुराहरू, सबै इन्भाइरोमेन्ट, सबै कुराहरूबाट लाई हेर्नुपर्छ होइन। त्यो गऱ्यो भने जब डिजाइन राम्रो हुन्छ भन्ने कुरा गर्नु पऱ्यो। अनि यसका फ्याक्टर इफेक्टिङहरू के के छन् त भन्दाखेरिमा चाहिँ पहिलो रहेको छ अर्गनाइजेसनल फ्याक्टर, संस्थागत कारकहरू भनेर भनेको छ। Many factors related to organizations affect job design। It includes, यो अर्गनाइजेसनल फ्याक्टरभित्र चाहिँ के के कुराहरू इन्क्लुड हुन्छन् त भन्दाखेरिमा यी पोइन्ट्सहरू लेख्नु पऱ्यो है। पहिलो रहेको छ क्यारेक्टरिस्टिक्स अफ टास्क भनेर भनेको छ, कार्यको प्रकृति होइन। यसमा चाहिँ कामको जटिलता होइन, नियमितता वा सृजनात्मकता अनुसार काम डिजाइन फरक हुन्छ। जटिल काममा बढी सिप र जिम्मेवारी चाहिन्छ, जबकि चाहिँ नियमित काममा मापदण्डीकरणको मात्र के हुन्छ त भन्दाखेरिमा चाहिँ आवश्यकता हुन्छ। कार्यको प्रकृति भनेको चाहिँ अब कुनै कामहरू सिम्पल, कम्प्लेक्स, रुटिन, क्रिएटिभ यस्ता यस्ताहरूलाई चाहिँ त्यो जब डिजाइनले के गर्ने भयो त भन्दाखेरिमा चाहिँ एफेक्ट गर्ने भयो र कम्प्लेक्स टास्कलाई चाहिँ बढी चाहिँ रेस्पोन्सिबिलिटीका कुराहरू होइन, त्यो कुराहरू चाहिने भयो क्या। नियमित काममा चाहिँ मापदण्डको आधारमा चाहिँ आवश्यक हुने भयो भने कामको चाहिँ जटिल काममा चाहिँ बढी सिप, जिम्मेवारी जस्ता कुराहरू चाहिने भयो। त्यस कारणले चाहिँ यो एउटा क्यारेक्टरिस्टिक्स अफ टास्क एउटा चाहिँ एउटा फ्याक्टर एफेक्टिङ भयो भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को रहेको छ वर्क फ्लो। वर्क फ्लो भनेको कामको प्रवाह। अब कामको प्रवाह भनेको चाहिँ काम कसरी चाहिँ एक चरणबाट अर्को चरणमा कसरी सर्छ भन्ने कुरालाई नै कामको फ्लो हो क्या। यसमा चाहिँ त्यही हो, यही वर्क फ्लोको आधारमा चाहिँ कामलाई कसरी डिजाइन गर्दाखेरिमा चाहिँ उत्पादन चाहिँ राम्रो हुनसक्छ त, होइन, उत्पादन राम्रो हुन्छ अथवा उत्पादन प्रक्रिया कसरी सहज हुन्छ भन्ने कुरा चाहिँ यस आधारमा चाहिँ गरिन्छ भने त्यो वर्क फ्लो भयो है, त्यो कुरा गर्ने। त्यस्तै गरेर अर्को रहेको छ इर्गोनोमिक्स, कार्य सुविधा र शारीरिक अनुकूलता भनेर भनेको छ। इकोनोमिक्स होइन है, इर्गोनोमिक्स भनेको चाहिँ एर्गोनोमिक्सले चाहिँ उपकरण मेसिन होइन चाहिँ उपकरण मेसिन जस्ता कार्य वातावरणलाई चाहिँ कर्मचारीको सुरक्षा, स्वास्थ्य, आरामसँग चाहिँ मिलाउने कुरा गर्छ भने त्यसलाई हामीले इर्गोनोमिक्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ वर्क प्र्याक्टिसेस होइन, कार्य व्यवहार भनेर भनेको छ। अब यसमा चाहिँ संस्थामा पहिलेदेखिका नियम, परम्परा र अब चाहिँ कार्य प्रक्रियाहरूले पनि काम डिजाइनमा के गरिरहेका हुन्छन् त, प्रभाव पारिरहेका हुन्छन्। यसरी इफेक्ट हुने भयो वर्क प्र्याक्टिसले गर्दाखेरिमा पनि भनेर यसो न गफ दिनु पऱ्यो है। ल, पहिला चाहिँ हामीले अर्गनाइजेसनल फ्याक्टरका केही पोइन्ट्सहरू डिस्क्राइब गऱ्यौँ। त्यस्तै गरेर अब इन्भाइरोमेन्ट फ्याक्टर्सहरू छन्। इन्भाइरोमेन्टल फ्याक्टर भनेको वातावरणीय कारकहरू भनेर भन्छ। अब यसमा चाहिँ environmental elements like employees abilities and availability as well as social and cultural expectation also affect on the job design होइन। यसले इन्भाइरोमेन्टल फ्याक्टरले गर्दाखेरिमा पनि जब डिजाइनमा असर पार्दो रहेछ। जस्तो अब इम्प्लोइज एबिलिटिज एन्ड एभाइलेबिलिटी, कर्मचारीको क्षमता र उपलब्धताले पनि के गर्ने भयो त, जब डिजाइनमा चाहिँ इफेक्ट पार्ने भयो क्या। जस्तो कामको डिजाइन गर्दाखेरिमा चाहिँ सिप, योग्यता, अनुभव र श्रम उपलब्धतामा चाहिँ ध्यान दिनु पर्यो होइन। त्यस्ता अलिकति श्रम गर्न सक्ने योग्यता भएका, अनुभव भएका मान्छेलाई लियो भने मात्रै पर्फर्म राम्रो गर्ने भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ इम्प्लोइज एबिलिटिज एन्ड एभाइलेबिलिटी पनि के भयो त भन्दाखेरिमा चाहिँ एउटा एफेक्ट्स भयो भनेर भन्नु पऱ्यो। त्यो कुराहरू गर्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ सोसियल एन्ड कल्चरल एक्सपेक्टेसन्सको कुरा गरेको छ, सामाजिक तथा सांस्कृतिक अपेक्षा। अब यसमा चाहिँ सामाजिक तथा सांस्कृतिक अपेक्षामा चाहिँ समाजमा मूल्य मान्यता, संस्कृति, जीवनशैली होइन र सामाजिक अपेक्षाले चाहिँ पनि काम त्यो चाहिँ कुन कुन नर्म्समा छन् होइन, उनीहरूको सोसाइटी कस्तो छ, उनीहरूको लाइफस्टाइल हो, त्यो सबै कुराले गर्दाखेरिमा पनि के गर्ने भयो त भन्दाखेरिमा चाहिँ जब डिजाइनमा प्रभाव पार्छ। जस्तै चाहिँ उनीहरूको कार्य चाहिँ उनीहरूको वर्क लाइफ ब्यालेन्स कस्तो छ, उनीहरूको नर्म्स कस्तो छ, उनीहरूको डिग्निटी कस्तो छ, त्यो सबै कुराले चाहिँ प्रभाव पार्ने भयो भनेर हामीले यो इन्भाइरोमेन्ट फ्याक्टरका यी दुईवटा पोइन्ट्सहरू यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को फ्याक्टर्स रहेको छ बिहेभियरल फ्याक्टर्स, व्यवहारिक चाहिँ मानवीय कारकहरू भनेर भनेको छ। अब यसमा चाहिँ behavioral factors also affect designing the job. Following dimensions are important to consider while designing the job from behavioral concern भनेर भनेको छ। अब यो व्यवहारिक चाहिँ मानवीय कारकहरूले गर्दाखेरिमा पनि चाहिँ जब डिजाइनमा केही कुराको एफेक्ट गर्ने भयो। जस्तो यहाँनिर फिडब्याकको कुरा गरिरहेको छ। काममा स्पष्ट परिमाण र प्रतिक्रिया पाइने हो भने कर्मचारीहरूले चाहिँ प्रदर्शनमा सुधार हुन्छ। अब यदि फिडब्याकै दिएन भने त त्यसले गर्दाखेरिमा चाहिँ भविष्यमा के कसरी काम गर्ने भन्ने कुरा चाहिँ इम्प्लोइले त्यो सुधार्ने कुराहरू अथवा होइन अन्य कुराहरू चाहिँ गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो एउटा इफेक्ट्स भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अटोनोमीको कुरा गरेको छ, स्वतन्त्रता होइन, काममा चाहिँ स्वतन्त्रता, जिम्मेवारी र निर्णय अधिकार भएका कर्मचारीहरू चाहिँ बढी प्रेरित हुन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी, उनीहरूको के कस्तो छ, तिनीहरूलाई मोटिभेसन दिने कुराहरू, त्यो कुराहरू गर्नु पऱ्यो है त। Job that's allows the freedom, responsibility and decision making power create higher motivations भनेर भनेको छ। त्यस कारणले यो एउटा चाहिँ अर्को इफेक्ट्स हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ use of abilities, सिप तथा योग्यता प्रयोग गर्ने अवसर भनेर भनेको छ। अब यसमा चाहिँ employees feel satisfy when jobs allow them to apply their skills, talent and क्रिएटिभिटीको कुरा गरेको छ। अब जस्ट यसमा चाहिँ कामले कर्मचारीहरूलाई चाहिँ आफ्नो सिप, प्रतिभा र सृजनात्मकता प्रयोग गर्ने चाहिँ मौका दियो भने चाहिँ सन्तुष्टि बढ्छ। त्यस कारणले यो एउटा अर्को चाहिँ फ्याक्टर्स भयो भनेर यसरी यसको पोइन्ट्स एक्सप्लेनेसन्स गर्नु पऱ्यो। र यसको लास्ट पोइन्ट है, यसको लास्ट पोइन्ट्स रहेको छ टास्क भेराइटी हो। यो टास्क भेराइटी कामको विविधता होइन, कामको विविधता भनेको चाहिँ कामको विविधता भएमा चाहिँ अब काममा चाहिँ एउटै एउटै काम मात्रै गरिरह्यो भने हुन्छ र तपाईँले एउटै मात्रै सब्जेक्ट पढ्यो भने चाहिँ मजा लाग्छ त? लाग्दैन नि त। हो, त्यो कामको विविधता भयो भने पनि कर्मचारीहरूको दिगदारीपनलाई घट्छ दिगदारीपन घट्छ र चाहिँ अनि अन्य नयाँ कुराहरू सिकौँ सिकौँ भन्ने कुराहरू अथवा सहभागिता बढ्छ। त्यस कारणले यो अर्को पनि अर्को फ्याक्टर्स भयो भनेर, यो बिहेभियर फ्याक्टर्सको अर्को पोइन्ट भयो भनेर यसरी एक्सप्लेनेसन्स गर्ने। होप तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। अनि हामीले नेक्स्ट भिडियोमा चाहिँ यसैको एपिसोड 2मा अन्य केही क्वेसन्सहरू डिस्कसन गर्नेवाला छौँ है त। Yes, thank you very much. Keep watching, keep learning, keep rocking, right गाइजहरू, मजाले है।